अब थुप्रै छन् भक्तहरू त, कति कति सम्पत्ति कमाउन सकेन, मैले भक्त कमाएको छु। मेरो भक्तहरू धेरै हुनुहुन्छ, धेरै लामो भएको छ, छिन्न छिन्न लगाइसकेको छ मेरो यहाँनिर आइपुगेपछि।
आम्मामा। हजुर हजुर।
अनि यहाँनिर चाहिँ मेरो सात टाउके नाग बन्नु भएको छ। यो देवभूमि नेपाल, अखण्ड भूमि यो नेपाल, पवित्र भूमि नेपाल, आज रक्तभूमि। 54 साल फागुन 19 गतेदेखि गरेको होइन होला, होइन होला, म आफै विश्वास गर्दैन थिएँ। पछि त सबै कुरा पुरा भएपछि त अहिले चाहिँ डरले थर्र हुन्छु।
आहा।
जे जे भने त्यही त्यही हो नि, जे सपनामा देख्यो त्यही हो नि। माता बन्न रहर कसैले नगरोस्, माता बन्न रहर गर्ने मरिजाओस् भने अस्ति नै मलाई गाली गरे दुई तिनजनाले।
लिने गणेश भगवान् आउँदा।
देवादि
You are watching Latest Nepal.
संसारै अँध्यारो, कृष्ण बिना एकैछिन संसारै अँध्यारो, संसारै अँध्यारो, हरि हरि संसारै अँध्यारो, कृष्ण बिना एकैछिन संसार अँध्यारो, संसार
यतिकोले हुन्छ हेर्नु त।
हुन्छ।
अँध्यारो, संसार अँध्यारो।
शङ्कर काका,
छैन कदमको फुल, कृष्णको वंशीले गोपिनी राना भोल, कृष्णको वंशीले गोपिनी राना भोल।
कोही सरपानीकै सरपानीको साथीको तल हुन्छ गाडी
जन्मेपछि नमरी भा छैन, अजम्बरी कसैले खा छैन, कदमको फुल, कृष्णको वंशीले राधा राना भोल, कृष्णको वंशीले राधा राना भोल।
त्यही थियो कि
पछि नमरी भा छैन, अजम्बरी कसैले खा छैन, कदमको फुल, कृष्णको वंशीले गोपिनी राना भोल, कृष्णको वंशीले संसारै राना भोल, कृष्णको वंशीले संसार राना भोल, कृष्णको वंशीले संसार राना भोल।
ए ल ल ल ल अहिले फोन गर्नु नि त है। तपाईँ जति बेला अघि त्यो हवन गर्दै थिएँ, अघि त्यो हवन गर्दै थिएँ त्यति जालपा चोक, जालपा चोक, हजुर जालपा चोक।
आकाशमा जुन होइन तारा, बुढेसकालमा कोही हुन्न सारा, कदमको फुल, कृष्णको वंशीले गोपिनी राना भोल, कृष्णको वंशीले राधा राना बोल, कृष्णको वंशीले राधा राना बोल, कृष्णको वंशीले राधा राना बोल। आकाशमा जुन होइन घाम, बाँचुन जेल भजौँ है राम राम, कदमको फुल, कृष्णको वंशीले राधा राना बोल, कृष्णको वंशीले राधा राना बोल, कृष्णको वंशीले राधा राना बोल। जय श्री कृष्ण।
जय श्री कृष्ण। माताजी, हजुरको यो दिव्य आश्रममा आउन पाएर हामीले एकदम भाग्यशाली ठानेका छौँ।
ल सधैँ बेला बेलामा आइरहनु नानी हो।
हजुर।
अब अर्थ भन्दा पनि अब कोही कसैले पनि भाइरल हुने काम गर, भाइरल भने रोग हो कि के हो मलाई थाहा छैन।
बिचमा अब हजुरलाई त भन्दा अलि असजिलो।
अनि म त भाइरल बन्न पनि मन छैन, हाइलाइटमा जानु पनि छैन।
हजुर हजुर, पक्कै।
अब हाम्रो यो तपोभूमि, देवभूमि, अखण्ड भूमि, अटल भूमि नेपालमा आज यस्तो भनौँ न लडान्त र भिडान्त, उसले उसलाई काट्या छ, उसले उसलाई मार्या छ,
हजुर।
यस्तो चिसो राख्नु हुँदैन नि।
कस्तो डिस्टर्ब गरेको छ। अनि अब अनि बच्चाहरू हराइरहेका छन्, वर्षमा 4-5 हजार, 5-6 हजारै बच्चा हराउँछन्, गायब हुन्छन्, भेटिँदैन, बाबुआमा रोएर बसेका छन्। मरे ल मऱ्यो त नि भन्नु त्यो पनि होइन, आउला आउला भन्ने हुन्छ। यो माथिल्लो निकायको ध्यान आकर्षणको कमी भएर हो कि मेरै छोरा नाति हो, मेरै सन्तान हो भन्ने सोच किन आएन भन्न खोज्छु।
पक्कै पनि,
यो बलात्कार गर्नेहरूलाई पनि कडाभन्दा कडा यस्तो कानुन बन्नु पर्यो। मेरै छोराले गल्ती गर्यो भने छोरो मेरो भनेर चेप्ने होइन, मैले गर कानुन कारवाही गर, नत्र भने कसरी चल्छ त देश, कसरी चल्छ त राष्ट्र?
पक्कै पनि।
आफ्नो आफ्नो भनेको छ, यत्र यत्र घुसको बिटो यताबाट तेर्सा छ, उताबाट समातेको छ, उताबाट सुई सुई गरेको छ, अनि चुप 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 भनेको छ। यो घुसपेटको राज्य अन्त्य हुनु पर्यो।
बहुत रिस उठेको छ हजुर।
मैले तिमीलाई घुस दिएँ भने तिमीले त्यो घुसको त्यो पैसाको बिटो फ्यालिदिनु पर्यो।
पुरा विश्वमै फैलाइदिनु पर्यो है, यस्तो हुँदैछ है भनेर।
पक्कै पनि
सत्यमा चल्नु पर्यो, सत्य बोल्नु पर्यो, हो कि होइन नानी?
हो नि, एक देश त अह
सत्य भन्दैछु, मेरो कमी कमजोरी नि केही छ भने, मेरो गल्ती छ भने सजाय मैले भोग्नै पर्छ, अवश्य पर्छ।
पर्छ।
तर कसैले दण्ड देला, सजाय देला भने म डराउँदिनँ। किन? असत्य गर्दै नगर्ने डर केलाई हुन्छ त? हुँदै हुँदैन नि, हुन्छ त?
पक्कै
त्यसैले हाम्रो यो तपभूमि नेपाल, यो देवभूमि नेपाल, अखण्ड भूमि यो नेपाल, पवित्र भूमि नेपाल, आज रक्तभूमि। ब्राह्मणको रगत यहीँ बगेको छ, गाईको रगत यहीँ बगेको छ, कन्याकुमारीहरूको रगत यहीँ बगेको छ, भाइ भाइका रगत बगेको छ। प्रभु परमात्मा जगत जननी धरती पृथ्वी योगमाया आमाहरूले रगत खाएको हुँदो रहन्छ। अनि बोका पाठा लगाएर घिसारेर लगेको छ, आफ्नो छोरा नाति घिसारेर लैजाउँ न सक्नेले।
अवस्था एकदम कठिन छ अहिले नेपालको भनेपछि है।
अनि यो बुद्धत्व भूमि हो नि त, अहिंसा भूमि हुनु पर्यो। परमात्माको नाममा हामीले बोका पाठा काट्नु त्यो गलत अपराध रहेछ, पाप रहेछ, अज्ञानता भुल रहेछ।
भनेपछि हामीले बलि बलि
तर यो विश्व ब्रह्माण्ड चलाउने भगवान्ले कहिले रगत खान्छन् त भने तिनवटा कुराका भोगी रहेछन्, श्रद्धा र भाव र प्रेम। अनि अर्को तिनवटा कुरा, छवटा कुरा चढाएपछि भगवान् अति खुसी। तिनवटा त भने अर्को तिनवटा के होला थाहा छ?
थाहा छैन।
सललल बगेको जल, फलेको फल, फुलेको फुल। यति छ कुरामा हामीले प्रसन्नदायी बनाउने, शुद्ध जलले पखालेर सफा गरिदिने, भगवानको मन्दिरतिर अबिर केसरी लगाएर आँखामा, हामीलाई आँखामा एउटा परेला पऱ्यो भने पानी छ्याप्न थाल्छौँ, परमात्मालाई चाहिँ आँखामा लगाएर अबिर फस्सै पारिदिन्छौँ, कोपिला फुल्ली मठेर लगाएर ओर्याउँछौँ। अरे त्यो अबिर एक पोका अबिरको भोको हो र परमात्मा होइन नि। सकिन्छ भने गैँ गैँ पसिना झारेर चन्दन घोटेर चढाउने।
फेरि सबै कुरामा मिसावट छ अहिले, फेरि सबै कुरामा।
त्यो त यो अबिर केसरी चढाउनु छोडे त मैले 57 सालदेखि कति वर्ष भयो हिसाब गर्ने।
ए
मेरा भक्तहरू नि कसैले चढाउँदैनन् ज्ञान पाउने जतिले।
हजुरको यो रूप बडो गजबको छ। हजुरका हात हेऱ्यौँ हामीले, खुट्टा हेऱ्यौँ, कपाल हेऱ्यौँ, सबै अजब लाग्छ हामी कहीँ छौँ अर्कै हजुरलाई भेटेपछि त्यो फिल हुन्छ।
अनि नक्कली जट्टा हाल्यो भनेर पत्रकारहरूले खोलेर देखाउँदा देखाउँदा हैरान। इन्डिया गएको थिएँ म धेरै वर्ष अगाडि, यो 60-61 सालमातिर गएको।
हजुर हजुर।
अनि अब त्यतिखेर पनि दरबारको बारेमा भविष्यवाणीहरू भएको थियो अरे। अनि त्यहाँ इन्डियन पत्र पत्रिका नि निस्क्यो।
नक्कली जट्टा भए त पहिला यत्रो हुँदै हुन्थेन।
ऊ पहिला ऊ त्यस्तो छ मेरो, ल ल हेर नानी, सिल्कीको नानीको जस्तै कपाल
वाह, अलिकति यहाँ देखाइदिनु त।
नक्कली भए त
मेरो पहिलाको यो।
वाह, कस्तो सुन्दर।
यस्तो हुन्थ्यो त, हुन्थेन नि त।
ल मेरो यहाँ छिन्न लगाइसकेका छन् नानीहरूलाई।
अह हुन्थ्यो।
अब अहिले त ठ्याक्कै भुइँमा लग्न लग्न हुन्छ।
म झुटै बोल्दै बोल, म त झुटो त हुँदै हुँदैन, म झुटो बोल्नेसँग सङ्गत पनि गर्दिनँ।
गाह्रो हुँदैन माताजी?
अब भगवानको स्वरूप बोक्न गाह्रो त के मान्नु र, धेरै लामो भएको छ, छिन्न छिन्न लगाइसकेको छ मेरो यहाँनिर आइपुगेपछि।
वाह, आम्मामा। हजुर हजुर।
अनि यहाँनिर चाहिँ मेरो सात टाउके नाग बन्नु भएको छ।
ए हजुर।
यहाँ चाहिँ नानी मैले पाटनमा मूर्ति बनाउन हालेपछि मलाई अलिक शान्ति भयो है।
ए ए ए ओहो है, हामीले प्रत्यक्ष देख्न सक्छौँ।
केटो ए
ओहो, सात टाउके नाग।
त्यस्तै त्यस्तै सातवटा छ क्या ठ्याक्क, एउटा दुईवटा तिनवटा यतै धर्के धर्के भन्दा।
सात टाउके नाग मैले पाटनमा मूर्ति बनाउन हालेको छ।
हजुर
मैले साउनको 17-18 गते मूर्ति ल्याउन सकौँ भन्ने मेरो भावना छ। नाग भगवानको साह्रै भित्रैदेखि इच्छुक भक्तहरू छन् भने सम्पर्कमा यसो अब उ गर्नु गराइदिनु पर्यो नानी।
आउनु होला।
अब
अब हजुरलाई त अब कस्तो के बडो गजब चाहिँ कहाँ लाग्यो भने जब कि हजुरको त पढाइ लेखाइ पनि छैन, तर लाग्छ त्यो पढाइमा पिएचडी नै गरेकोले जस्तो बोल्नुहुन्छ कि, त्यो चाहिँ गजब लाग्यो होइन।
गएको अचेल मलाई मोबाइल नम्बर दिन लिन नि आउँदैन,
तपाईँको यी सेवा नि छैन, मोबाइल दिन लिन नि आउँदैन, त्यस्तो समस्या छ।
अनि रिडायल गर्न नि आउँदैन।
सेवा त्यही शिवराम दाइले खोलिदिनु भएको थियो।
त्यो आएको फोन चाहिँ उठाउँछु, आएको चाहिँ उठाउँछु, आएको चाहिँ उठाउँछु, त्यति हो।
शिवराम सरले खोलिदिनु भएको अरे भन्ने सुनेको। हजुर, त्यो कुरा छ। हामी तपाईँलाई त्यस्तो रहर लाग्यो, इच्छा लाग्यो हाम्रो भक्तजनहरूलाई यहाँ आउन अथवा केही भने उहाँको फोन नम्बर राखिदिन्छौँ, यी सेवा नम्बर पनि राखिदिन्छौँ।
राष्ट्र देश धर्मको लागि अब 2121 जना ब्राह्मणबाट एकै हुनुपर्छ भन्ने सपनामा मलाई आकाशवाणी भएको छ। पहिला पनि भएको हो, केही रहँदैन, गर्नुपर्छ एकै भन्नुभएको थियो। हामीले 54 साल फागुन 19 गतेदेखि असार 32 गतेसम्म एकै चलेको थियो किराँतेश्वरमा।
ए
54 साल फागुन 19 गतेदेखि गरेको। होइन होला होइन होला, म आफै विश्वास गर्दैन थिएँ। पछि त सबै कुरा पुरा भएपछि त अहिले चाहिँ डरले थर्र हुन्छु।
आहा,
जे जे भने त्यही त्यही हो नि, जे सपनामा देख्यो त्यही हो नि।
पुरा।
अब यो नाक के मैले बनाएर हाले हो त, ल हेर नानी हस्पिटलमा काट्न जा भने मलाई गइनँ।
हजुर। ए हजुर।
तर यी अहिले चाहिँ अलिक ठुलो भएको छ यो, यी यहाँबाट गर्ने यतासम्म छ, 1 2 3 4 5 6 7।
देखियो, ऊ लाग्यो। हो हो हो। हजुर हजुर। रहेछ। सात टाउके नाग चाहिँ हजुरको टाउकोमा हुनुहुन्छ। हजुर हजुर हजुर।
अनि
आकार बनायो यस्तो ठ्याक्क त्यस्तै कि आकार बनायो।
हजुर हजुर
मूर्ति बनाउनु हालेको छ पाटनमा।
हजुर,
अब
त्यो लामो।
टाँस्या भनेर अनि त्यस्तो भन्दा चाहिँ चित्त
हजुर
राम्रो लामा लाएर आएको बेला एउटा टक्क
दुख्ने।
हुन्छ आमा, अहिले हजुरको आमा होइन, अहिले एकछिनमा कुरा गरौँ ल, आमासँग पनि कुरा गरौँ ल।
अब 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 धुप सल्का
सिद्धिया हो।
छैन,
त
अब भागवत सुरु।
हामी कुरा गर्दैछौँ। अनि सुन्नु न माताजी, अब धेरैलाई लाग्न सक्छ हाम्रो माता हजुर बिल्कुलै पहिलो पटक हो होइन, हजुर कति वर्षदेखि माता हुनुभयो, कहिलेदेखि हो?
बच्चै गर्भैदेखि रहेछ। मेरो आमालाई धेरै दुःख भयो। अनि पछि म जन्मेपछि आमालाई चाहिँ चट्टै भयो, मैले त भोग्नै पर्यो, गएको जन्मको पाप भोग्नु पर्यो भनेर रुन्थेँ। अस्ति पनि रोएँ एकचोटि। अब यी चोटपटक अझै छ, धामी झाँक्रीले हाने, यहाँ यत्रो डोप छ, यहाँ पछाडि पनि छ दुईवटा दाँत भाँचिएको मेरो धामी झाँक्रीले। अब नचिन्नको कारणले गर्दा धेरै कष्ट भयो, धेरै दुःख भयो। माता बन्न रहर कसैले नगरोस्, माता बन्न रहर गर्ने मरिजाओस् भने अस्ति नै मलाई गाली गरे दुई तिनजनाले। माता बन्नु पर्यो भनेर त म जिन्दै त गएँ रुँदैमा। त्यस कारणले यो लेखिएको भोग्नै पर्ने रहेछ, भोग्नै पर्ने, तर अत्यन्तै सीमै नाग्ने गरी दुःख हुँदो रहेछ।
त्यसो माइक जान्छ।
परीक्षा के भगवान्ले अति परीक्षा लिने, यो गर त्यो गर भन्ने।
कति बज्यो कति बज्यो? आप्पी जानु ढिलो भएन।
अनि अब अहिले त्यत्रो यज्ञ कसरी गर्नु, यो यज्ञ धान्न गाह्रो भइरहेछ। अर्को ठुलो 2121जना बाहुनबाट एक कस्तो हल्ला गरे, अनि यज्ञ गर भन्ने।
11 बजे त यहीँ लेट भयो।
अनि त्यसपछि अब एउटा ब्राह्मण एकजनाले जिम्मा लिन पर्ने, पर्मिलालाई बोलाइदेऊ त, अनि एकजनाले जिम्मा लिनुपर्ने, त्यसरी गर्दा नि राम्रो हुन्छ भन्नुहुन्छ भगवान्ले। मेरो चाहिँ आँट आइरहेको छैन, कसरी आँट्नु, सत्यनारायण पूजा गर्न त गाह्रो छ।
हजुर हजुर,
अनि अब सबैले माताले ठगी खाई भन्नको लागि चाहिँ मेरो घर जग्गा जमिन काहीँ केही छैन। दुई आनामा बनेको छाप्रो मेरो बेगरे छोरीको छाप्रो हात्तीगाउँमा छ। अब के के भयो कसो भयो, मेरो लिन दिन कारबार सबैलाई जवानी बसेर धेरैलाई मैले बचाएँ। तर माताजी जस्तोको पैसा नतिर्ने सम्पूर्ण भक्तहरूलाई के भन्छु भने, माताजी यस्तो पार्टीमा गएर बस्नु भएको छ भनेर कति भक्तहरू दुःख मनाउ मान्छन्। दैवले मलाई यस्तै जुरायो, भगवान्को प्रसाद भनेर म बसेको छु। मलाई लिन मेरो उठन पुठन पैसा भक्तहरूले दया धर्मले दिएछन् भने अनि बल्ल मैले अलिअलि थोरै ऋणहरू छ त्यो तिरतारो गरेर अनि बल्ल मैले यज्ञ यो 2121 जना ब्राह्मणबाट यज्ञको चलपलमा लागौँला भन्ने छ। नत्र होइन, अब तिर्दै तिर्दैनन् भने अब ठिकै छ, मैले गएको जन्ममा तिरिनँ होला। अहिले मैले ल भयो छोड्नै पर्यो भन्ने सोचेको छु। मेरो लिनु धेरै नै छ, धेरैजनासँग छ।
धेरै है।
अब जमान बस्दै दिँदै अरूसँग मागेर दिने के जमान बसेर।
भनेपछि ती व्यक्तिहरू है, ठिक छ, यो जुनीमा नतिरे अर्को जुनी त छँदैछ नि होइन?
अब खोइ अब एक दुईजनाले त तिर्या छ, सित्तै दिएको त भयो मलाई।
शक्ति स्वरूपमा झन् राम्रो हुन्छ नि।
अब तिर्नेहरूको जय होस्, हुन त नतिर्नेको पनि जय होस्।
पक्कै पनि
अब दुःख चाहिँ लाग्ने रहेछ, साह्रै पीडा छ अहिले मलाई नानी।
लाग्छ नि, लाग्छ नि, एकदमै एकदमै।
अब यहाँ चलपल त्यति छैन, कोही अब त्यति विधि छैन, नौलो पाउलो
एकदम सुन्दर ठाउँ छ होइन, नयाँ नयाँ भयो, यहाँ सबैजना एकचोटि आउनु चाहिँ अति नै आवश्यक छ। हामीले यहाँ आउने बित्तिकैदेखि एकदमै राम्रो एनर्जीको महसुस गरेका छौँ।
सबैले नगर र वडाले कति सहयोग गरेको छ भन्छन् मलाई।
हो नि, हो नि।
तर अहिलेसम्म चाहिँ नगर वडाबाट मैले 10,000 त के मैले 5,000 पनि पाएको छैन।
अनि माता चाहिँ अर्को एउटा कुरा सोधिहालेँ ल, अहिले पछिल्लो समय चाहिँ यो माता पिता हुनु, ज्योतिषी हुनु भनेको चाहिँ यो ठग्ने भाँडो हो भन्छन्। अब तपाईँ त अहिले भएको माता होइन, के भन्नुहुन्छ? हो त्यस्तो छ, त्यस्ता पनि छ, तपाईँलाई मलाई यताबाट ठग्यो उताबाट ठग्यो भनेर आउँछन् तपाईँ कहाँ?
अब यहाँ धेरै भक्तहरू आउँछन्, यहाँ माताहरू धेरै आउँछन्, तर म जस्तै शक्तिशाली हुन् अब भनेर ज्ञान सबैलाई बाँड्नुपर्छ भने सपनामा भगवान्ले दिएका मन्त्रहरू पनि यो यो जप भनेर बताइदिन्छु म त।
ए
ए भन्न हुन्न भन्छन्, राम्रो कुरा बाँड्न त पर्छ नि जस्तो लाग्छ, खुल्लम खुल्ला के, एकदमै खुल्ला हृदय।
होइन, तपाईँ त एकदम खुल्ला हृदयको मान्छे, सुन्दर अनुहार, हँसाइ उस्तै मिठो,
अनि अब आज पनि 6-7 जना घटीमा नि अब दिनमा चाहिँ छैनै भने पनि 8-9 जनालाई खाना खुवाउँछु। आज पनि लगभग
तयार हुँदैछ।
8-9 जना छन्। अस्तिको शनिबार चाहिँ 29 जनालाई खाना खुवाइएछ।
ओहो,
टाढा टाढाबाट आउनेहरूलाई ओहो माथि गएर भोक लाग्छ, धेरै मिठो त होइन, एक थोक तरकारी दाल भात चाहिँ खुवाउँछु मैले।
हजुर हजुर, होइन नि, त्यो प्रसाद हो, प्रसाद मान्नुपर्छ। हजुर,
अनि अब म खुवाउनु नै खुसी लाग्छ, खुवाउनु नै खुसी लाग्छ,
त्यो तपाईँको स्वभावले दिन बाँड्न खुवाउन होइन, सकेसम्म त्यो बाँडेको मुठी मुठी खुल्ला गऱ्यो भने नै
अति अति नै अति नै। म आफू नखाएर भए पनि अरूलाई खुवाउने।
मेरो धेरै भक्तहरू छन्।
भरिने हो नि।
पहिला मैले जमरा उमार्ने बेलामा धेरै साथ सहयोग दिने भक्तहरू हुनुहुन्छ। अब थुप्रै छन् भक्तहरू त, कति कति सम्पत्ति कमाउन सकेन, मैले भक्त कमाएको छु। मेरो भक्तहरू धेरै हुनुहुन्छ। यो चाबेलमा जुन जमरा उमार्ने बेलामा बाढी अनुसार गर्ने भक्तहरू हुनुहुन्छ धेरै नै। दिना कार्की, उमा अधिकारी, चुनु राणा, बसन्ती साई, मन्जु साई, शान्ता पोखरेल, अनि अब धेरै भक्तहरू हुनुहुन्छ। विमला पौडेल, रामचन्द्र पौडेल, भैरवी पौडेल, धेरै भक्तहरूले साथ दिनुभएको छ। हर यज्ञ, फेरि 2 वर्षको यज्ञ भयो उहाँ भक्तपुर बालकोटमा।
हजुर।
60 सालदेखि कति सालसम्म 2 वर्षको थियो। कति गाह्रो भयो त्यो यज्ञ चलाउन पनि। हाम्रो विमला पौडेलले चाहिँ पटक पटक पछि पनि भगवान्को बाणी अनुसार यज्ञ धेरैचोटि उसले आँटेर गर्यो।
हजुरले चाहिँ अब यसरी यज्ञ यज्ञादि विभिन्न कर्महरू सत्कर्महरू गरिरहनु भएको छ, अराएपछि गर्नुहुन्छ बहुत दुःखका साथ।
भगवान्ले अराउनुहुन्छ, अराएपछि गर्नुपर्ने के,
अब तपाईँको त्यो कपाल हेर्दै
अराइरहने के, म जस्तोलाई किन अराउनु, भगवान् धन सम्पत्ति हुनेलाई अराउ भन्छु मैले। अब परीक्षा लिने खाले भगवान्।
अनि हजुरको नि यहाँ आउनु भएको त 2 वर्ष हुन लाग्दैछ होइन?
अब आउने असार 10 गते 2 वर्ष हुन्छ।
जन्मदिन हजुरको असारको 10 गते।
त्योभन्दा अगाडि त धेरै त म यताबाट उता उताबाट उता भक्तहरू छिन्ड भिन्ड एकदम।
त्यो बेला चाहिँ के के भोग्नु पर्यो?
अब कोठा सर्दा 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 हैरान भयो। पहिला अब बास बनाइएको थियो त्यहाँ न्युरो हस्पिटलनिर, त्यस्तिकै अब फाइनेन्समा राखिएको थियो। के के भयो के के भयो छोरी, डामाडोलै जस्तो भयो। जे होस् ऋण तिरेँ मैले, त्यही शान्ति लाग्छ। अर्काको 1 रुपियाँ पनि मैले उ गर्न नपरोस्, तिरेरै म कसैको 1 रुपियाँ काहीँ छ कि भनेर सम्झी सम्झिकन चाहिँ मैले ऋण तिर्दै गएको छु।
खानु नपरोस्।
अलिअलि भएको पनि अब तिरेरै म यो संसार छोड्न पाऊँ भन्ने छ। र अब के गर्ने, जमानी बस्दा बस्दा त्यति गर्दा पनि चेतावनी नआएर फेरि पनि पछि त्यहाँ बसन्धरामा एउटा भक्तको चिनेको मान्छेबाट जवानी बसेर दिएको दुईजनालाई 6-6 लाख, त्यो मान्छे सम्पर्कमै छैन, फरार।
ओहो, सहयोग गर्दाखेरि दुःख पाइन्छ।
अब ठाउँ ठेगाना यो मान्छे यो नाम हो भनेर चाहिँ मैले पछि अब सामाजिक सञ्जालमा हाल्नै पर्ने अवस्था भइरहेछ। किनभने तिर्नुपर्ने ठाउँमा क्याप क्याप पारेको छ आफूलाई।
होइन, त्यो गाह्रो छ भने त हामीले पनि त्यो प्रमाणसहित त भिडियो पनि पछि त्यसो गरौँला।
अहिले त भन्दिनँ, अब बाटो हेरिरहेको छु। अब दयाले दिन्छन् होला जस्तो मलाई विश्वास लाग्छ। विश्वासमा बस्दा बस्दा धेरै नै भइसक्यो।
हुन्छ हुन्छ, गाह्रो हुन्छ अरे।
अब
राम राम राम।
यो त दुइटै दाँत भाँचेको।
बिचरा त्यो किन उनीहरूलाई शिक्षा नभएर हो कि?
अनि यो दरबार हत्याकाण्ड पुरा भगवान् देवीहरूले बोले पुरा भएपछि अनि बल्ल मान्छे ओहिरो पहिरो हुन थाल्यो।
ए
थेक्नै नसक्ने भिड हुने नक्सलमा 13 वर्ष बसेँ
ए हजुरले चाहिँ ए हजुरले चाहिँ पहिले चाहिँ त ए
युटिएल अफिसनिर। कहाँ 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 भक्तपुर बालकोटमा बसेँ, चक्रपथमा बसेँ, बाँसबारीमा।
ल
म पनि कस्तो अचम्म लाग्यो
अस्ति एक दिन नै पठाइदिएको थिएँ।
है
यो नागहरू।
मैले चाहिँ पछि भगवान्ले छोडेपछि केही थाहा हुन्न, निन्द्रामा बिम्झे जस्तो हुन्छु।
पखाइमा नि
कुन देवी आयो कुन आयो केही थाहा हुँदैन, त्यस्तो अचम्म लाग्छ।
ए त्यस्तो छ।
बस
कोही चाहिँ यसै बनेको हुँदो रहेछ नि त नि,
आमासँग थोरै पछि सोद्धा हुन्छ छोरीले।
कोही त यसै बनेको हुन्छ, त्यो आफै हो क्या।
तर कोही चाहिँ त्यो अटोमेटिक।
जस्तै उहाँको लागि त यहाँ आउँदाखेरि त उनीहरूलाई आफै फिल, हामीलाई आफै फिल भयो नि।
यो सबैले।